11 महिना बच्चा फालेर जाने त्यो, अब अहिले आखिरीमा चाहिँ बच्चा चाहियो भने लिन आउने त्यो होइन। कुन उद्देश्यले त्यो बच्चा लगायो, बेच्न लग्यो कि के गर्नु लग्यो के गर्नु, त्यो चाहिँ हामीलाई त थाहा नभएको कुरा हो, उसको थाहा होला। हिजोसम्म पनि बच्चा अब बाउलाई देखेर आमालाई देखेर उसलाई हजुरबाउलाई देखेर बच्चा रुँदैछ। जुन भाइलाई दिएको जग्गा चाहिँ नि दाइले यो घर बनाएको सत्य हो, यसको प्रमाण चाहिन्छ भने प्रमाण म दिन सक्छु।
कति
त्यति बेला चाहिँ अब खाल र बाल गरेर स्कटिङ गरेर पुलिसको भेटमा हालेर लगायो।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ जुन घरलाई उहाँले आफूले कमाएर हालिदिएको भन्ने कुरा गर्नुभएको थियो र सोही घर यो जग्गा बेचेको बुवा हुनुहुन्छ। सर्वप्रथम उहाँको परिचय सोध्नेछौँ र उहाँले कहिले बेच्नु भएको थियो, कसरी बेच्नु भएको थियो, यो सत्य हो कि होइन, हामीले तपाईँलाई यही कुराकानी जानकारी दिनेछौँ। सर्वप्रथम हजुर बुवा, स्वागत छ यहाँलाई।
यो कुरा चाहिँ म सत्यको सत्य कुरा म भन्न चाहन्छु। यो मेरो जग्गा मैले भाउजूलाई दिएको हो, मन्जुको नाममा मैले दिएको हो। 2 आना 3 पैसा जग्गा मैले दिएको छु यहाँको। मैले सिर्फ 39,000 होइन त, 39,000मा मैले यहाँ चाहिँ नि यो के भने त्यो अदालतमा लाग्ने खर्च हालेर लिनु भनेर मैले यो दिएको जग्गा हो। यो जग्गा चाहिँ नि फेरि आखिरी मेरो दाजु अहिले स्वर्गीय हुनुहुन्छ, स्वर्गीय भएको नि 15-20 वर्ष भयो होला हेरी। त्योभन्दा पहिला उनीहरूको यहाँ अप्ठ्यारो परेर यो सट्टीपट्टि गरौँ भनेको उनीहरूले दाईको जग्गा फल उसमा फल पल्लो जग्गामा अहिले अब भनौँ न भाइले घर बनाएको छ हेरी। जुन भाइलाई दिएको जग्गा चाहिँ नि दाइले यो घर बनाएको सत्य हो, यसको प्रमाण चाहिन्छ भने प्रमाण म दिन सक्छु।
कति साल अगाडिको कुरा हो बुवा यो?
यो साल भन्ने कुरा कहाँ चाहिँ हेर्नुपर्छ, योभन्दा 15-20 वर्ष अगाडिको कुरा हो।
त्यति बेला उहाँले चाहिँ बोलेका कुराहरू
बाबु 15-20 वर्ष अगाडि दाइ म खसेर 22 वर्ष भइसक्यो,
दाइ खसेको ल, दाइ खस्नुभन्दा अगाडिको कुरा हो यो।
25 वर्ष भयो होला।
ल ल भन्नुहोस्, बेच्ने भन्ने कुरा त्यो होइन।
कतिमा बेच्नु भएको थियो रे त्यति बेला?
हामीले चाहिँ हामी एउटै छिमेकी भएको हुनाले अदालतमा लागेको खर्च तपाईँले तिर्नुहोस्, यो चलाएर चाहिँ बनाउनुहोस् भनेर मैले दिएको जग्गा हो यो, सट्टपट्ट होइन दिएको जग्गा हो यो।
भनेर सट्टपट्ट गरे।
तपाईँले थाहा पाए अनुसार घरको वातावरण कस्तो थियो, नानीलाई पालन पोषण कसरी गरिरहनु भएको थियो, यहाँ कस्तो थियो?
अब योभन्दा पहिला तपाईँ 11 महिनाको बच्चा ल्याएर पालेकै हो है, 11 महिना बच्चा तिनीहरूले छोडेरै गएकै नै हो। छोडेर गएर पछि पनि आएको हो, पछि आउँदाखेरि पनि बच्चा नलैकन भागेर गएकै हो। गएको कुरा त्यहाँबाट फेरि कता क्यानाडा हो कि हङकङ हो कि ब्याङ्कक कुन उसमा गएको त्यो मलाई थाहा छैन हेरी, कुन चाहिँ त्यो जे उसमा उहाँ गएको हो हेरी। त्यहाँबाट पनि पछि यहाँ आएर पनि बच्चाको खोजी नगरेकै हो। यहाँ आएर डिभोर्स गरेर पैसा लिएर गएकै पनि हो। त्यति बेला पनि पैसाको के अरे बच्चाको खोजी नभएको हो हेरी। अब अहिले पछि आएर मेरो बच्चा चाहियो भनेर बच्चा चाहिँ नि अदालतमा गएर बच्चा लिएर गएको।
किन मागिरहेको होला नि त बुवा बच्चा?
अब माग्यो किन मागेर के माग्यो उही जान्थ्यो।
तपाईँले केही आशंका गर्नु भएको छैन, केही कुरा खोज्नु भएको छैन?
के शङ्का गर्ने, के शङ्का गर्ने, किन लगी र कसो लगी अब उसको बच्चा उसैले जान्ने
घर परिवार कस्तो थियो?
हेरी। नत्र भने होइन घर परिवार त्यस्तो कमजोर भएको भए पाल्न नसक्ने भए 11 वर्ष जुन बच्चालाई चाहिने बेलामा होइन, जन्मिएको 4 वर्ष 5 वर्षसम्म आमा चाहिने बेलामा हेरी बच्चालाई 11 महिना बच्चा फालेर जाने त्यो, अब अहिले आखिरीमा चाहिँ बच्चा चाहियो भने लिन आउने त्यो होइन। कुन उद्देश्यले त्यो बच्चा लगायो, बेच्न लग्यो कि के गर्नु लग्यो के गर्नु, त्यो चाहिँ हामीलाई त थाहा नभएको कुरा हो, उसको थाहा होला हेरी। बच्चा उसले आखिरीमा लगेको
अब चाहिँ बच्चा तपाईँले बुझेअनुसार होइन, यहाँबाट चाहिँ घरमा पिट्थे यताउता भन्ने कुरा गरेको छ अरे बच्चाले होइन, त्यो कतिको सत्य हो? तपाईँले कतिको बुझ्नु भएको छ यहाँ घरमा चाहिँ?
11 महिनाको बच्चालाई पिटेको भए त्यत्रो हुनु पनि थिएन होला।
नै अहिले 5-6 वर्ष भइरहँदाखेरि 11 महिनाको कुरा भएन कि, अहिले 5-6 वर्ष भइरहँदाखेरि आजभोलि लालन पालन गरिरहँदाखेरि
त्यत्रो बेला त्यो बच्चालाई कुट्ने पिट्ने भनेदेखि जति बेला गयो हजुरबाउलाई हजुरआमालाई अँगालो मार्न जान्छ, कुट्नु पिट्ने गरेर भए त्यतिखेर बाटोमा फ्याल्दा भएदेखि हाम्रै बच्चा पनि हामीले कुट्ने पिट्ने गर्नु तेरो को हो भनेदेखि त्यो कुटिरहन्छ। फेरि के उखानै छ एउटा छ कि छैन भन्नुहोस् त। फेरि एउटाले स्वास्नी कुटिरहन्थ्यो अरे, ए तेरो कोही आयो भनेदेखि आओस् बोरो, फेरि किन आयो भने कुटिहाल्छ भने जस्तै त्यसलाई कुट्ने पिट्ने गरेर त्यस्तो हत्या हालेर बच्चा चाहिँ जान्छ, बच्चा चाहिँ आउँछ। ल त्यो चाहिँ साथै राम्रो तरिकाले पालेकै हो, उ गरेकै हो। किन लगी कसैलाई उसले जानुहोस्।
तपाईँले अस्तिको बारेमा कतिको बुझ्नुभयो, बच्चालाई कसरी लगिएको थियो, के के बुझ्नु भएको छ यसको बारेमा तपाईँले?
कुन कुन बच्चा?
जो बच्चालाई यहाँबाट खोसेर लगियो होइन, खुसीलाई, खुसी सुवेदीलाई होइन, कसरी लगिएको थियो, के के गरिएको थियो, कतिको बुझ्नु भएको छ तपाईँले?
त्यति बेला चाहिँ अब के कसो हो हामीलाई भित्र छिर्न दिएको होइन फेरि उसको मान्छे सबै भित्र थियो, पुगेको थिएँ, म पनि उहीँ छु।
त्यहाँसम्म चाहिँ तपाईँ पनि पुग्नु भएको थियो कि थिएन? अदालतसम्म पुग्नु भएको थियो है? त्यहाँको माहौल कस्तो थियो एकचोटि भनिदिनुहोस् न हामीलाई।
माहौल भन्ने कुरा के भने हामीलाई भित्र छिर्न दिएको होइन फेरि उसको चाहिँ सबै गएको छ होइन। पहिला चाहिँ नि के अरे बच्चा जोसँग जान्छ त्यहीले लाने हो भनेको थियो। पछि अब हामीलाई सबै बाहिर निकाले, अब बाहिर निकाले हामी बाहिर आयौँ। अब पछि लास्टमा चाहिँ आमाले चाहिँ नि 3 दिनको लागि आमालाई लाने
त्यति बेला लग्दाखेरि बच्चा रोइरहेको होइन, म जाँदिनँ भन्ने कुराहरू गरेको भन्ने कुरा आएको छ, कतिको सत्य हो त्यो?
होइन, बच्चा त अब हिजोसम्म पनि बच्चा रुँदैछ। हिजो नै हजुर जानुभएको थियो होइन?
हजुर हजुर।
हो, हिजोसम्म पनि बच्चा अब बाउलाई देखेर, आमालाई देखेर, उसलाई हजुरबाउलाई देखेर बच्चा रुँदैछ।
हामी नि गएको थियौँ सबैतिर।
त्यति बेला चाहिँ अब काल र बाल गरेर स्कर्टिङ गरेर पुलिसको भेनमा हालेर लगायो हो। फेरि आखिर पुलिसको भेनले उहिले पिराएकै रहेछ भनेदेखि
अब अदालतले चाहिँ आमाले राख्ने भन्ने फैसला गरेको छ अरे भन्ने सुन्नमा आएको छ होइन, यो चाहिँ अदालतले कतिको सत्य गर्यो होला, कतिको न्याय दियो होला त?
अब सत्य र नसत्य उसलाई जान्ने होला। पहिला चाहिँ नि जुनसम्म जसले जुन चाहिनेसम्म बच्चा बस्न मान्छ चाहन्छ त्यसलाई बच्चा दिने भन्ने कुरा भएको थियो होइन। अब हामीले त किनभने हाम्रो मायाले ल्याएको हो त्यसलाई होइन। फेरि भनेदेखि अब लास्टमा के भयो कसो भयो कताबाट के कता बिग्रेर आमाले लाने फसेला भयो। फेरि एक पक्षबाट आमाले लिएर गई। अब अहिले चाहिँ हिजो पनि हामीले किन यहाँ जाँच छ अहिले होइन, फेरि गौरीशङ्कर स्कुलमा पढाइ छ, उसको जाँच छ। जाँचमा किन ल्याउँछ भन्दाखेरि फोन गर्दाखेरि फोन पनि नउठाएको हुनाले हामी गएको हो।
जस्तो कि अब त आमाले पनि एउटा कुरो बच्चालाई अलि धेरै माया गर्छन् होइन, एउटा घरको सिकाइ भनेको एउटा बच्चाको सिकाइ भनेको आमा पनि हो होइन। अब चाहिँ आमासँग रह्यो भने बच्चाले अझ धेरै कुरा सिक्ने हो कि भन्ने एउटा कुरा पनि हुन्छ होइन। अब आमासँगै बस्नु ठिक मान्नुहुन्छ कि यतै ल्याएर हजुरबुवा हजुरआमासँग बुबासँग बस्न ठिक हुन्छ, के सोच्नुहुन्छ तपाईँले?
हामीले त 11 महिनाको बच्चा पाल्यौँ, हामी पाल्न चाहन्छौँ फेरि होइन।
उसले दुध खाने बेला त पाइन, जुन बेला चाहिँ आवश्यकता थियो
होइन, दुध त हामीले चाहिँ नि सिसीमा हालेर खुवाएर हुर्काएको बच्चा हो होइन। हाम्रो बच्चा हामी पाल्न हामी तयार छौँ।
आमाको आवश्यकता दिन पाइन।
आमाको आवश्यक परेको बेला आमा छैन भने, अहिले आमाको आवश्यकै परेको छैन भने त्यो आमा किन चाहियो?
अब उहाँहरूले बच्चा लगिसक्नुभयो, तपाईँहरूले अब कसरी फर्काएर ल्याउनुहुन्छ त बच्चा?
लग्यो। अब गरौँ कानुनले के भन्छ, लडौँ के हुन्छ होइन।
कानुनले नै त अब प्रहरीकै भ्यानमा उहाँसम्म पुर्याइदियो, बच्चालाई लगिदियो भनेपछि त कानुनले त उहाँलाई देखिसक्यो नि त सरासर होइन।
अनि कसरी प्रहरीको भेनले कसरी उहाँ आयो? हामीलाई चाहिँ एउटा चाहिँ बाटो कटाइदियो भन्दाखेरि पुलिसले बाटो कटाउन सक्दैन भने त्यत्रो बच्चालाई उहाँदेखि स्क्रिनिङ गरेर प्रहरीले कसरी लिएर गयो, कसरी लिएर गयो?
अब किन लग्यो त? के षड्यन्त्र, केही षड्यन्त्र देख्नुहुन्छ कि हुन्न तपाईँले यो विषयमा चाहिँ?
म त त्यो भन्दैछु होइन। त्यसमा म के देख्ने, उसलाई थाहा होला किन लग्यो, कसरी लग्यो, के के किसिमबाट लग्यो भन्ने कुरा।
त्यही त तपाईँले भन्नुभयो अब हामी कानुनी रूपमा जान्छौँ, कानुनले फिर्ता दिन्छ होला भन्ने कुरा गर्नुभयो, त्यही कानुनले नै बच्चालाई आमालाई दियो भन्ने कुरा छ होइन। अब तपाईँहरूले न्याय कसरी पाउने त, बच्चा कसरी फिर्ता पाउने त?
अब बच्चा अब कसरी फिर्ता पाउने भने अब जाउँ, कतैबाट त्यहाँबाट चाहिँ अब हुन्छ भने ल्याउँ होइन।
अब उच्चबाट हारियो, अब सर्वोच्च
अब अन्तबाट पनि आउँछ भने ल्याउँ। अब होइन मान्छेहरू भने हामीले झगडा गर्न पनि चाहँदैनौँ, कुटपिट गर्न पनि जान्दैनौँ, हामी उसको बच्चा हो होइन। हामीलाई चाहिँ किनभने 11 महिनाको बच्चाको हेरी 11 महिनाको बिचमा छ एउटाले एक धानी के अरे एक वर्ष साग खाँदाखेरिमा एक धानी किरा खान्छ भने जस्तै त्यो बच्चा सानी आमाले पनि एक वर्षमा एक धानी गु खान्छ भने 11 वर्ष उमेर 11 धानी गु खाने आमा यहाँ चाहिँ 11 महिनाको बच्चा ल्याएर 6 वर्ष कि 6 धानी गु खाने आमा यहाँ छ भने यसलाई चाहिँ यसरी डराउनु चाहिँ हुँदैन, बच्चा हाम्रो पाउनुपर्छ।
11 महिना
जस्तै कि बुवा हिजो हामी त्यो बुहारीको घरमा पनि गयौँ होइन, उहाँले चाहिँ भन्नुभएको छ कि मेरो कमाइले यो घर बनेको हो भन्नुभएको छ। जस्तो कि हजुर यहाँको छिमेकी हुनुहुन्छ, हजुरले त बुझ्नु भएको छ यो परिवारको विषयमा के हो भनिदिनुहोस् न सत्य कुरा।
अब म त के भने जग्गा त मैले दिएको हुँ भने त्यसले मसँग किने जग्गा प्रमाण ल्याओस् त मलाई, म दिन्छु जग्गा।
जग्गा त हजुरले बेच्नुभयो होला, यहाँहरूले किन्नुभयो होला, तर घर चाहिँ कसले बनाइदिएको?
है
त्यो घर कसरी बन्यो भन्ने कुरा आयो कि घर यहाँहरूले नै हाल्नुभयो कि उहाँले जो विजयजीको पूर्व पत्नीले कमाएर हाल्नुभयो कि यो घर के भयो, कसरी हालियो यो घर?
अब घर ए बाबा, अब मैले दिएकै अहिले 22 वर्ष भने अब 24-25 वर्ष भइसक्यो, 24 वर्ष भइसक्यो यो घर बनेको भने अहिले 6-7 वर्ष म त्यसको बिहा गरेको 7, 8, 10 वर्ष भयो होला। 10 वर्षमा बनिसकेको घर फेरि आएर बनाइ त्यसले
फेरि
बनाएको देखाउनु पऱ्यो कहाँनिर बनाएको छ। यो त जग्गा यो घर त 25-26 वर्ष भइसक्यो
खोला लुगा धुन पठाएको अरे, हामी त गएको छैन, अहिले बुढी भइसक्यो, खोला लुगा
होइन। है खोला लुगा धुनुपर्छ, पानी नभएपछि खोला नगएर कहाँ जान्छ होइन?
त्यो पनि गएकै छैन, यो त्यस्तो हुन पाइन्न नि।
मतलब फोहोर बस्नु सकिँदैन, घरमा पानी खोला पनि जानुपर्छ, बागमती पनि जानुपर्छ, काँचो पानी खोजेर पानीमा लुगा धुन जानु पनि पर्छ, पानी खानालाई बोक्नु पनि पर्छ। बस्ती पानी बोक्नु पर्दैन, खानु पर्दैन। ल भन्नुहोस्, नखाने के खाने? अहिले पो घर घरमा पानी ल्याउनु थाल्यो, त्यति बेला घर घरमा पानी कहाँबाट आउने?
गएको छ कुन्नी।
जस्तो कि बुवाले भन्नुभयो कि बच्चालाई आमाको खाँचो हुने बेला आमाले छोडेर जानुभयो, अहिले चाहिँ बच्चालाई आमाले नै राख्नु भएको छ, के कारणले चाहिँ अहिले चाहिँ आमालाई चाहिँ बच्चा चाहियो जस्तो लाग्छ हजुरलाई?
ल यही नै हो मेरो भन्ने भनाइ। त्यही त अब उसरी जानुहोस् बाबा, म के भनौँ, के चाहले चाहियो त्यस्तो हृदयमा त म पस्न सकेको छैन, हामी पस्न सकेका छैन। भने जुन बेला अब भनौँ न बच्चा चाहिने बेलामा जुन 5 वर्षसम्म आमालाई 2 वर्ष भनौँ ल, 2 वर्षसम्म आमालाई आमाको आफ्नो स्तनपान गरेर खुलाएर खुवाउने बेलामा 11औँ महिना बच्चा छोडेर जाँदा उसलाई बच्चा चाहिएन।
अब ऊ बाहिर जन्मेको बच्चा
पछि यहाँ आएर घर छोडेर जाँदाखेरि पनि उसलाई बच्चा चाहिएन। जति हामीसँग लिने रकम लिने बेला पनि उसलाई बच्चा चाहिएन। अब अहिले लास्टमा 6 वर्ष भइसकेपछि बच्चा चाहियो भन्ने कारण के हो? उसले कुन विषयले लग्यो हामीलाई त्यो चाहिँ थाहा छैन। न किडन्याप गरेर लग्यो, न कतै बेच्न लग्यो, न कसैलाई पाल्न दिन लग्यो, न आफै त्यही पाल्नु पर्छ। उसलाई उहीसँग सोध्नुपर्छ यो कुरा।
अब चाहिँ तपाईँले जो विजयजीको पूर्व पत्नीलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँले यो भिडियो मार्फत उहाँलाई चाहिँ जो छोरी लगेर जानुभएको छ खुसीको मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कुन कुरो त्यसलाई मैले डिभोर्स भएर गइसकेँ, म त्यसलाई के भन्ने? मैले हाम्रो बच्चा हामीलाई चाहियो, उसलाई मैले के भन्ने?
हाम्रो बच्चा हामीले पालेको बच्चा
बुहारी भन्नु पनि मिलेन, नातिनी भन्नु पनि मिलेन, छोरी भन्नु पनि मिलेन, बुहारी भन्नु पनि मिलेन।
कोही पनि को को
डिभोर्स भएपछि मिल्छ? मिल्दैन। अब के भन्ने त्यो उसलाई? हाम्रो बच्चा हामीलाई चाहियो, यति हो।
हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद बुवा।
बच्चा त हो।
धन्यवाद।